तिमीलाई? हेर, यही कुराले म ठूलो सन्तापमा परेछु के। तिम्रो चालामाला ठिक भयो जस्तो लागेन। तिमीहरूलाई सुख दिनलाई म अनि यो विदेशको यो पढाइको भूमिका चाहिँ सकि नसकी काम गर्ने कि बुढीको साथमा बस्ने डर थिएन र कसैलाई? तर तिमी राम्रोसँग बस्यौ भनेर पो आयो। राति राति 10 बजेपछि एक एक घण्टा बुढीको फोन बिजी हुँदा कुन चाहिँ श्रीमान चाहिँ राम्रोसँग मन सम्हालेर बस्न सक्छ भन त? म त पुरै सन्तापमा पो पुर्याएको छु।
यति भनेर फोन राखिदिए। त्यसपछि लामो समयसम्म सम्पर्क भएन। फेसबुकको माध्यमबाट कति म्यासेज पठाए, कुनै रिप्लाई आएन। किन रिसायो नि? म छक्क पर्थे। मैले के गल्ती गरेकी छु र? कतै त्यो भाइ त भाइ भइहाल्यो नि, फेरि उसको पनि आफ्नै इज्जत छ। नेपालको कुरो विदेशमा के थाहा हुन्थ्यो र? अनेक तर्कहरू मनमा खेल्दै थिए। बढ्दै थियो मनको ढुकढुकी श्रीमान आउने खबरसँगै।
तडपी मरिसके हेर्दा मात्र जिउँदो जस्तो। तडपी तडपी मरिसके हेर्दा मात्र जिउँदो जस्तो। जिन्दगी उजाड भयो नरङ्गेको सिउँदो जस्तो। जिन्दगी उजाड भयो नरङ्गेको सिउँदो जस्तो। उठो भन्छु अलि माथि आकाशले थिचिदिन्छ। हिँडिरहेछु दो बाटोमा भिड आई थिचिदिन्छ। उठो भन्छु अलि माथि आकाशले थिचिदिन्छ। हिँडिरहेछु दो बाटोमा भिड आई थिचिदिन्छ। लाखौँ यात्री कुल्ची हिँड्ने दो बाटो फुल जस्तो। लाखौँ यात्री कुल्ची हिँड्ने दो बाटोको फुल जस्तो। जिन्दगी उजाड भयो नरङ्गेको सिउँदो जस्तो। जिन्दगी उजाड भयो नरङ्गेको सिउँदो जस्तो।
पत्तै भएन किन बढ्दैछ ढुकढुकी। तर त्यो साम्य हुन धेरै पनि कुर्नु परेन। श्रीमान आएपछि यसो गरौला उसो गरौला भनेर संगालेका सपनाहरू एक्कासै टुक्रिए। यता सानोतिनो जागिर पनि गरेकी थिए, त्यो पनि खोसियो। इमान्दार श्रीमान र घर परिवार पनि गुमाइयो। सबै इष्टमित्रलाई मैले मेरो आउँदैछ अब फोन नगर्नु भनिसकेकी थिएँ। तारतम्य सबै ठिक थियो। श्रीमान आउने दिन म बस पार्कमा लिन गएँ। उहाँ बसबाट झर्ने बित्तिकै अंगालोमा झम्टिन पुगे। धेरै वर्षपछि उहाँसँग भेट हुन पाउँदा खुसीको सीमा थिएन। तर त्यति नै बेला उहाँले भन्नुभयो,
के गरेको यो? देख्ने मान्छेले के होला? छोड, मलाई अहिले हतार छ। तिमी साँझसम्म चौरामा रहेको सानीआमाको घर त देखिएछ नि है? हो, त्यही आउनु।
किन सानीमाकोमा? हिँड्नुहोस् न, हाम्रै कोठामा जाउँ। घडेरी पनि यही ठाउँमा छ, देखाइदिउला नि। बाबु पनि आउने बेला भो, हिँड्नुहोस्।
अब तिम्रो बाबु आउँदैन। सेमी बोर्डसबाट फुल बोर्डसको व्यवस्था उहीँबाट मिलाइसकेको छु मैले। फेरि त्यो कोठामा जाने कुरा गर्छौ तिमी? किन जानु? म बेस्यावृत्तिमा लागेको मान्छे हो।
यता सपना देखाएर उता नाता जोड्नु मलाई मार प्रिय घाइते बनाइ छोड्नु भन्दा, बरु मलाई मार प्रिय घाइते बनाइ छोड्नु भन्दा, यता सपना देखाएर उता नाता जो।
उहाँ यति भनेर रिक्सामा चढी सानीमाको घरतर्फ लाग्नुभयो। म त केही सोच्नै सकिन। यतिका वर्षसम्म जसको सन्तान र सम्पत्ति धानेर बसे उसैले आज मलाई यो चाल गराउने। मैले के नै गरेकी छु र त्यस्तो? घरबेटी साँची छन्, कुनै लोग्ने मान्छे कोठामा आएको छैन। यसरी स्पष्टीकरण दिने मनसायले म सानीमाको घरतर्फ लागे। त्यहाँ मिठो मिठो स्वागत पाए कि म त भाग्यमानी नै हुँ यस्तो श्रीमान पाउने, तर त्यो कुरा धेरै बेर टिक्न सकेन।
ए सानो, तिमी आइपुग्यौ? ल ल ल, आऊ आऊ आऊ। सानीमाहरू माथितिर हुनुहुन्छ, छतमा के के गर्दै हुनुहुन्छ, आऊ एकछिन बसौँ यहीँ।
तपाईँ कस्तो मान्छे, यतिका वर्षसम्म आउनु भएको, कोठामा पनि जानु भएन। तपाईँलाई आफ्नो श्रीमतीको माया लाग्दैन अनि छोराको माया कोठामा नगर यहाँ किन आउनु भएको?
अब हेर सानी, त्यस्तै हो कुरा। विदेश धेरै वर्ष बसेका मान्छेको मन कठोर हुन्छ भन्छन्। माया त लाग्छ, तर माया गर्ने ठाउँ पनि चाहिँदो रहेछ के। त्यो छोरा कत्रो भयो होला, कस्तो भयो होला, बा भन्दै काखमा आउँथ्यो होला, सरासर घर जाने मन त थियो, तर के गर्ने अब तिम्रो र मेरो सम्बन्ध मलाई लाग्छ यति नै हो अब।
होइन, के भन्नु भएको? के गरेर मैले त्यस्तो?
तिमीले केही पनि गरेकी छैनौ। तिमी सुशील छौ, तिमी सभ्य छौ, तिमी अनुशासित छौ। यतिका वर्षसम्म राम्रो घरजम गरेर बस्यौ हैन, सहरमा झर्यौ। तिमीलाई सुख दिन भनेर मैले कति कष्ट गरेर पैसा कमाए, तर ती सारा सपनाहरू आज चकनाचुर भए। म धेरै बेर तिमीसँग बोल्न पनि चाहदिन। त्यो चोखो लगाऊ, सबै कुरा भन्छु मैले।
ल भन्नुहोस् के हो?
ल, यहाँ केही फोटाहरू छन्। यी फोटाहरू हाम्रो जीवनमा आँधी र तुफान बनेर आएका छन्। ल हेर यो फोटो चिनेकी छौ नि, यो आइमाईको है?
नै, यो के हो? नै म
ल, किन हडबडाउनु पर्यो? नहडबडाउ, मैले तिमीलाई केही गर्दैन। यो हो भन, यो केटा मान्छेको हो।
होइन, यो फोटो तपाईँसँग कसरी?
कसरी किन भन्ने कुरा अब प्रश्न नगर मसँग। धेरै चोटहरू परेको छ, धेरै सपनाहरू चकनाचुर भएका छन्। आज जसको लागि म विदेशी भूमिमा एउटा गल्लीमा हिँड्ने कुकुरले जस्तो दुःख पाएर धन सम्पत्ति कमाए, आज उसैबाट विश्वासघात। यो फोटो कसरी भन्छौ तिमी? यो फोटो त्यही मान्छेको हातबाट मेरो हातमा आयो कि कुन मान्छेसँग तिमी उठबस गर्थ्यौ र ऊ विदेश पुगेको छ। सायद आजभोलि त्योसँग भेटघाट पक्कै पनि भएको छैन तिम्रो। कहाँ गयो भने उसले, ऊ विदेशमा छ। संयोगवश भेट भयो अनि उसले कुरा गर्थ्यो, हेर्नुहोस् दाइ, नेपालमा बस्दाखेरि त यस्तो रमाइलो गरियो कि रमाइलो गरियो, सहरमा झरेपछि एउटा आइमै थिए हेर्नुहोस्, छोरा पनि थियो, अनि उसँग त दिन रात सँगै बसियो, हिँडियो, खाइयो, रमाइलो पनि गरियो, मोटरसाइकल किन्दाखेरि पैसा पनि दिई, यस्तो मजाको आइमै छ कि उसको श्रीमान चाहिँ विदेश रहेछ। हेर्नुहोस्, खै के के भयो होला, अब मन सम्हाल्नै सकेन होला। पहिला त म सोझो मान्छे थिएँ, केही पनि गर्न सक्थेन, आफ्नै दिदी बराबर भन्थे, छोरालाई भान्जो भन्थे। अनि पछिबाट त अलिअलि सङ्केत गर्न थाले जस्तो मोटरसाइकलमा पछाडि बस्दाखेरि पनि झम्मै झम्टने, त्यस चर्पै समाउने खालको कुरा। त्यसो मौकामा चौका किन्न हान्नु, त्यसपछि फोटा पनि खिचियो अरे, मोबाइलमा छ हेर्नुहुन्छ भनेर उसले चाहिँ देखायो। यसो हेर्छ, मेरै श्रीमती। यति गतिले श्रीमती छोडेर आएको छु भनेर बसेका थिएँ। त्यसपछि के के भयो के, रुनी पछारिने टाउको फोड्ने सबै भइसक्यो। हेर, अब मैले तिम्रो बेइज्जत पनि किन गरिदिनु पर्यो र? सुनिछौ नि मेरो कुरा। अब हामीले सम्बन्ध विच्छेद गरे मात्रै भयो। तिम्रो यो सब प्रमाण मसँग छँदाछँदै मैले कसरी मेरी श्रीमती हो भनेर स्वीकार गरौँ तिमीलाई? तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु। इसानमा त किन हल्ला गर्नु पर्यो? कागजपत्र जुटाएर डिभोर्स गरौँ, सिद्धि गयो, यहाँभन्दा बढी अरू केही छैन।
मलाई माफ गर है प्रिय, भएन। तिमीलाई मैले जानी जानी धोका दिएको होइन। मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर है प्रिय, म तिम्रो मान्छे भइन।
उहाँले यसरी भनेपछि मैले पनि त्यही बाटो रोजे। त्यसपछि कसरी सम्बन्ध विच्छेद भयो, धन सम्पत्ति कसरी विभाजन भयो भन्ने कुरा म भन्न सक्दिनँ हजुर। कसैले पनि यस्तो भएर यो कारणले सम्बन्ध विच्छेद भयो भन्ने चाल पाएनन्। श्रीमानले मेरो गल्ती देखे, बाटो अलग रोज्ने चाहना राखे। मैले साथ दिए, मुटुमा गाँठो कसेर, आत्मा रुवाई ओठमा हाँसो बोकेर दिए डिभोर्स उनकै चाहना अनुसार।
सम्बन्ध नै टुटेपछि बोल्नुको के अर्थ हो? सम्बन्ध नै टुटेपछि बोल्नुको के अर्थ?
यो ठिक एक वर्ष अगाडिको कुरा हो। तर श्रीमान महोदय, अहिले तपाई बुटोलमै हुनुहुन्छ र बुटोल एफएम सुन्दै हुनुहुन्छ भने सुन्नुहोस्। अब त्यति बेला फोटो हातमा लिएर मलाई चुपचाप र बाध्य पनि पार्नुभयो। धन्य छ तपाईलाई, हल्ला खल्ला गर्नु भएन। तर म त्यो अवस्थामा पुग्नु तपाईँको पनि दोष हो, किनकि बिहे गरी घरमा हुलेर विदेश लाग्नुभयो। 4 दिन राम्रोसँग बस्न पाइन। मायाको कुरा त टाढै, पैसा बाहेक तपाईँले केही देख्नु भएन। हो, आखिर तपाईँले मेरै लागि कमाउनु भएको हो, तर के गर्ने त, मन सम्हाल्न सकिन। त्यस्तो गर्छु भन्दा भन्दै गरेको पनि होइन। खै कति बेला म पागल बन्न पुगेछु त्यो भाइसँग। मोबाइल र फेसबुकले जोडेको हो नाता। हाम्रै गाउँको केटा रहेछ। आउने जाने क्रम सुरु भयो। छोरालाई माया गर्थ्यो, भान्जा भन्थ्यो। त्यो केवल अपवित्र सम्बन्ध थियो, किनकि जब तपाई फोन गर्दा गर्दै फोन राख्न पुग्नुहुन्थ्यो, त्यसपछि उसँग कुरा गरेर धित मर्थ्यो। तर सोझो मान्थे उसलाई, झन फटापो रहेछ। विदेश जाने हो भन्थ्यो, कुन्नी के के काम गर्थ्यो। कोठा पनि नजिकै थियो। जब टिभी हेर्थे मनमा अर्कै हुन्थ्यो। त्यसपछि उसको कोठातिर लाग्थे। दिनभरि उतै बसे र केही रात पनि। तर घरमा भने कुनै मान्छे ल्याइन। त्यसैले ढुक्क थिए। तर पाप धुरीबाट कराई छाड्यो। त्यो केटालाई मैले नै त्यस्तो वातावरणमा पुर्याए। उसको मोटरसाइकलको पछाडि बसेर तपाई र म बसे जस्तो कल्पना गर्थे। अब आफै बुझ्नुहोस् कति तडपेकी रहेछु तपाईँको मायामा। एक दिन मोटरसाइकलमा बजार जाँदै थियौं, तर एक्कासी मुसलधारे पानी आयो अनि ओत लाग्न एउटा किराना पसलमा ओर्ल्यौं। मोमो खाने भनेर रेस्टुरेन्टतिर मैले नै लगे। मेरो श्रीमानले दुःख गरेर कमाएको छ, मेरै यादमा बसेको छ, घरमा छोरो छ, सब थाहा थियो मलाई। बसेर मोमो खाइरहँदा यही सोचिरहेकी थिएँ। पानीले पुरै भिजेकी थिएँ म र ऊ पनि। पानी बिदो हुने छाँट देखिएन। खै त्यति बेला कहाँ के के भयो, सत्य राम राम, यस्तो गर्नुहुन्न, मेरो बुढो छोरो छ भनेर सोच्दा सोच्दै उसको हात समाई बन्द कोठाभित्र प्रवेश गरे।
पाइन्छ पाइँदैन मैले खोजेको जस्तै दिल्ली बजारमा। मैले
ल के गरी हात तानेको?
पानीले त पुरै भिजेछौ त,
उकामा चौका त हान्नै पर्यो। तिमी कति राम्रो देखिएको है।
आऊ न नजिकै बस बरु।
यसरी अंगालोमा बसेर मोबाइलले फोटो यसरी खिचिक्क खिच्ने।
ए के गरेको तिमीले, यस्तो फोटो नखिच न। छ्या, यस्तो फोटो अरूले देखे भने झ्याउ हुन्छ। त्यसपछि ऊ कहिल्यै सम्पर्कमा आएन। पछि थाहा पाए ऊ तपाई भएकोमा पुगेछ, तर भेट होला भन्ने कल्पना पनि थिएन। म त झन मक्ख थिए विदेश गयो भनेर। तर के गर्नु, गल्ती कसै गरे पनि ढाकिने रहेनछ। तर दोष तपाईँको पनि छ, भूतपूर्व श्रीमान महोदय दोस्रो बिहे गर्दै हुनुहुन्छ रे, तर मलाई जस्तो उसलाई नतडपाउनु होला। के भनम खै, तपाईँको यति धेरै माया लाग्छ, तर चाहेर पनि त्यो माया दिन सक्दिन, किनकि हामी बीच कुनै नाता रहेन। दशैं राम्रो होस्, शुभकामना।
जीवनका रहस्यहरू अनौठा हुन्छन्। भोग्नेले त भोगिसक्यो पीड़ा, गुमाइसक्यो जीवनको आनन्द, तर सुन्नेले पनि सिक्नुपर्छ र बुझ्नुपर्छ के गर्दा के हुन्छ भनेर। हाम्रो समाजले हरेक चाहना र प्रक्रियालाई सजिलै स्वीकार गर्न सक्ने भइसकेको छैन, किनकि यहाँ तपाई हामीले राम्रो काम गर्न सकिरहेका छैनौं। सके राम्रो काम गरौं, नसके गलत काम गर्दै नगरौं। सानो कुराले जीवन अस्तव्यस्त पार्न सक्छ। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौं। यदि तपाईसँग पनि यस्तै अन्तर्मनका कथा छन् भने लेखी पठाउन नभुल्नुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो कार्यक्रम अन्तर्मनको कथा, बुटवल FM 94.4 megahertz, Butwal 12, Kanagar. यो रातमा तपाईलाई कतै निद्राले च्यापिरहेको हुन सक्छ, कतै तपाईको केही काममा अवरोध परेको हुन सक्छ। दशैंको रमझम शुरू भइसकेको छ, योजनाहरू बुन्दै हुनुहुन्थ्यो होला। टुप्लुक्क तपाईको माया, तपाईको साथ खोज्दै म 9:20 बजे यहाँहरूको माझमा आए। तर व्यस्ततालाई चिरेर पनि मलाई मिठो साथ दिनुभयो, यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद। प्राविधिक संयोजक शिव काफले र म रमेश अर्याल विदा भयौं। शुभरात्रि, शुभ सपनी।
सम्झौता